नमस्ते, welcome back to my YouTube channel Manish Nagarkoti. हजुरहरूलाई स्वागत छ। अनि म आज यता गोदावरीमा आएको छु एक्लै होइन। अब साह्रै के भन्छ यताउता घुम्ने साथीहरू पनि छैन कि, अनि त्यही कारणले यसो एक्लै क्या टक्क लाएर है एकछिन बसेर जान्छु। अनि केही कुरा बताउन चाहन्छु हजुरहरूलाई। ठाउँ चाहिँ राम्रो छ गोदावरी होइन। अहिले यो स्प्रिङ सिजनमा चाहिँ धेरै राम्रो फुल फुल्ने गर्दछ। यो चाहिँ खास गरी पिकनिक स्पट जस्तै एउटा जोस एकान्तमा शान्ति प्राप्त गर्ने ठाउँ जस्तै हो क्या होइन। कुल हुन्छ नि अब यस्तो जङ्गल जस्तै टाइममा होइन, टक्क बसेर होइन रमाइलो गर्दा केटाहरू टक्क ग्रुपहरू है रमाइलो हुन्छ क्या फ्यामिली पनि। अनि ठ्याक्कै यो वालभन्दा उताको चाहिँ बोटानिकल गार्डन रहेको छ। त्यो गार्डनभित्र चाहिँ होइन अब फुल फुल्छ, कतिको फुल फुल्छ भनेर हजुरहरूले अब गुगलमा सर्च गर्नु सक्नुहुन्छ, बोटानिकल गार्डन गोदावरी भनेर यतिकै आइहाल्छ। अनि अहिले चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हजुरलाई होइन, अहिले चाहिँ होइन काठमाडौँ, ललितपुर, भक्तपुर तिनटै होइन, काठमाडौँ भ्याली नै भनौँ न, पुरै पोल्युटेड भएको छ क्या, एयर पोल्युटेड, वायु प्रदूषण भएको छ होइन। किन भन्दा कसरी भन्दाखेरि चाहिँ पुरै आगो बलिरहेको छ क्या धेरै ठाउँतिर होइन, आगो पनि बलिरहेको छ अनि ग्लोबल वार्मिङ पनि भइरहेको छ है, अनि हाई टेम्परेचर अनि सनको युभी रेडिएसन, त्यही कारणले गर्दाखेरि धेरै नै इफेक्ट भइरहेको छ होइन। हजुरले देख्न सक्नुहुन्छ एक हप्ताभन्दा बढी भइसकेको छ आकाशै खुलेको छैन क्या। हेर्नु ल, निलो आकाश हुनुपर्ने होइन, आकाशै खुलेको छैन क्या। अब माथिको के कुरा गर्नु क्या, तलै हेर्नु ल, पुरै हुस्सु परे जस्तै पुरै बसेको छ क्या। अब यस्तो हुनु भनेको होइन धेरै वायु प्रदूषण भएको छ भनेर बुझ्न सकिन्छ। अनि अहिले चाहिँ कमन प्रब्लमहरू चाहिँ के के भइरहेको छ भन्दाखेरि चाहिँ होइन, एउटा घाँटी दुख्ने, आँखा पोल्ने, अनि रेस्पिरेसन यो छातीमा सास फेर्नलाई गाह्रो हुने होइन, जस्ता धेरै भएको छ क्या। हेर्न सक्नुहुन्छ कस्तो भएको छ क्या अहिले है आमामा। अनि हैट, अनि हस्पिटलमा चाहिँ पुरै प्याक भइरहेछ क्या होइन, पेसेन्ट्सहरूको चाहिँ पुरै क्या मान्छेहरू आँखा पोल्नेदेखि लिएर त्यो होइन। बिहान मैले त्यो काठमाडौँको त्यो योमा प्रोफाइल त्यो होम पेजमा गएर एकछिन हेरेको थिएँ, त्यहाँ नोटिसहरू राखेको रहेछ है। अनि खतरा तहभन्दा पनि माथि गइसक्यो अरे क्या काठमाडौँ सिटी। अब यसको अर्थ के हो भन्दाखेरि चाहिँ it is in danger हो क्या, डेन्जर जोन हो क्या, यस्तो हो क्या होइन। काठमाडौँमा बसेको भनेर मात्रै बसेको भन्न सकिँदैन क्या। अब हल्का एउटा फेसिलिटीहरू छ होइन, अब बत्ती सत्ती यस्ता एउटा फेसिलिटी होइन सबै अब छ भन्दैमा होइन हामी खुसी हुनु हुँदैन, किनकि हामीलाई बेसिक निड्सहरू नै पाइरहेको छैनौँ क्या हामीले। बेसिक निड्स भनेको खै राम्रो हावा पाइरहेको छैन, खानेपानी राम्रो पाइरहेको छैन, अनि अर्को भनेको चाहिँ खानेकुरामा भेजिटेबल्सहरू राम्रो पाइरहेको छैन, किनकि पुरै होइन पुरै विषाणु मात्रै यो पुरै होइन त्यो पेस्टिसाइडहरू होइन पुरै औषधि लगाएको खानेकुरा मात्रै पाइरहेको छौँ क्या। त्यही कारणले गर्दा यति सानो सानो बेसिक कुराहरू नै हामीले पाइरहेको छैनौँ भन्दाखेरि चाहिँ पाइरहेको छैन भनेपछि यो हामीलाई फेसिलिटी पाएको भन्न पनि के भन्ने क्या यो है। यो चाहिँ अलिकति मिल्दैन मेरो विचारमा चाहिँ होइन। अब सबैको आफ्नो विचार हुन्छ, तर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अहिले चाहिँ धेरै नै गाह्रो भइरहेको छ क्या यो बेसिक निड्स पाउनका लागि होइन। मेन भन्दा चाहिँ अहिले चाहिँ पुरै यो यस्तो खतरनाक भएको छ यो होइन। म भर्खरै यता होइन त्यहाँ घरबाट एकचोटि यता आएको थिएँ, मेरो त्यहाँ एउटा काम थियो कि यहाँ होइन, एउटा अङ्कललाई भेट्नु थियो, अनि उहाँलाई भेट्नु थियो, अनि त्यहाँ हल्का उहाँलाई भेटेर एकछिन यहाँ एक रिल्याक्स हुनु भनेर एकछिन आएको थिएँ होइन। ल बाटोमा त्यो के भन्छ यो पोल्युटेड हावाले गर्दाखेरि मलाई आँखा चिलाइरहेको छ भने अब मास्कको ठाउँमा त अब मैले मास्क पनि लगाएको थिएँ होइन, अनि हेलमेट पनि लगाएको थिएँ। अनि मेन भनेको चाहिँ आँखामा चाहिँ हेलमेटबाट कसरी हावा छिर्यो होला होइन, पुरै आँखा चिलाइरहेको भने मलाई त्यस्तो भयो क्या ठाउँको ठाउँ। यहीँ त यस्तो छ भन्दाखेरि काठमाडौँमा त के होला यार हालत। म चाहिँ तपाईँहरूलाई के भन्छु भन्दाखेरि चाहिँ होइन, के सजेसन दिन चाहन्छु भन्दाखेरि चाहिँ अहिले चाहिँ होइन अब आफ्नो इमर्जेन्सी अति आवश्यक कामहरू होइन, अब जबै छ भनेपछि त अब निस्किनु परिहाल्छ बाहिर होइन। तर के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आँखामा एउटा ग्लासेस होइन, चस्मा लाउने, अनि त्यस पछाडि मास्क लाएर चाहिँ हिँड्नु होला भन्न चाहन्छु, किनकि यसले अलिकति प्रिभेन्ट गर्छ है सकेसम्म चाहिँ। अनि अरूहरू चाहिँ होइन यताउता घुम्ने यस्तो सोचिरहेको छ भने चाहिँ अहिले चाहिँ नहिँदा नै ठिक छ क्या, किनकि म त धेरै नै भइसक्यो बाहिर ननिस्के, आज बल्ल बल्ल गोदावरी निस्केको होइन। मलाई मुड पनि थिएन, त्यही माथि अनि सन्चो पनि थिएन, त्यही माथि मौसम पनि यस्तो छ है। त्यही कारणले गर्दाखेरि आफ्नो अलिक कामै भएको कारणले गर्दाखेरि मात्रै आएको हो म, नत्र म आउने पनि थिएन यहाँ है।
ल हेर्न सक्नुहुन्छ, जे होस् ठाउँ चाहिँ दामी छ यो है। मलाई यहाँ गार्डन भन्दा पनि यहाँ चाहिँ मनपर्छ क्या, किनकि होइन जङ्गलहरू जस्तै तहको लगाएर रुखहरू छ, अनि मजासित एकान्तमा एक्लै बस्दाखेरि दिमाग रिल्याक्स हुन्छ होइन। ल यो हो नि त होइन। हजुरहरू चाहिँ होइन आफ्नो ख्याल राख्नु होला होइन, मैले अघि भने अनुसारले हजुरहरूले आफ्नो ख्याल राख्नु होला। अनि अब चाहिँ म घर जान्छु। अब गर्मी पनि अलिकति बढिरहेको छ होइन, अब मौसमहरू अलिकति यस्तै हो, जङ्गलमा यही हो आवाज छैन, चराको आवाज। अलिकति गर्मी भइरहेको छ होइन, अनि मौसम चाहिँ जस्ता त्यसै छ, तर हरियालीमा बालुवाहरू पलाइरहेका छन्। यो भनेको अलि राम्रो लाग्छ मलाई, हावापानी हावा अलिकति राम्रो दिन्छ भनेर आएको पनि। अब यहाँ पनि पुरै ब्लर रहेछ होइन। ल आफ्नो ख्याल गर्नु होला होइन, अनि अर्को भिडियोको लागि वेट गर्दै गर्नु होला। अहिलेको लागि यति नै, see you soon, bye.